मेन पावरहरू एकदमै क्राइसिस छ र नेपालमा पनि हामी नेपालमै बसेर एउटा ग्लोबल्ली चाहिँ नेपालको टेक्नोलोजी स्किलहरूलाई, नलेजहरूलाई, कम्पिटेन्सीहरूलाई चाहिँ एक्सपान्ड गर्न सक्छौँ र ग्लोबल्ली पनि हामी एउटा चाहिँ कम्पिटेटिभनेस भएर चाहिँ काम गर्न सक्छौँ भन्ने एउटा म्यासेज दिनको लागि पनि हो। र अर्को विशेष गरी चाहिँ हामी लिबर्टी कलेजका स्टुडेन्टहरूलाई अथवा स्टाफहरूलाई चाहिँ साइबर सेक्युरिटीको बारेमा एउटा एजुकेट, अवेर, इन्सिडेन्ट ह्यान्डलिङ पार्टहरू, साइबर सेक्युरिटी हेल्प डेस्कको पार्टहरू, सेक्युरिटी अडिटको पार्टहरू, यसको प्र्याक्टिसनर र यसको चाहिँ global perspective as well as local पर्सपेक्टिभबाट र एक्ट लोकल्ली होइन थिङ्क ग्लोबल्ली भने जस्तै ग्लोबल्ली हामी आउटसोर्सिङको पार्टहरूदेखि लिएर साइबर सेक्युरिटी डोमेनलाई अझ स्ट्रेन्थिङ गरेर साइबर सेक्युरिटी इकोसिस्टमलाई बिल्ड गरेर र एउटा चाहिँ आइसिटीको फाउन्डेसन तयार गर्नको लागि चाहिँ हामीले यो एमओयु गरेको। यसमा स्पेसली चाहिँ सरलाई चाहिँ एकदम thank you so much. हामीहरूको जुन कोलाबोरेसनले, ब्रिजिङले एउटा इन्डस्ट्री एकाडेमीको ग्यापलाई पनि मिनिमाइज गर्छ र एउटा इन्डस्ट्रीमा पनि एउटा ब्रेक थ्रु गर्छ भन्ने मलाई लाग्छ। Thank you.